राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। साथी हो नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाको विषयमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। केन्द्रिय तथ्यांक विभागले विक्रमसम्म 2078 साल माघ 12 गते बुधबारका दिन नेपालको जनगणना 2078 को प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। विभागका अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ, जसमा महिलाहरूको सङ्ख्या 1,49,01,169 रहेको छ भने पुरुषहरूको सङ्ख्या चाहिँ 1,42,91,311 रहेको छ। यो विवरण अनुसार नेपालमा पुरुषहरूको भन्दा महिलाहरूको जनसङ्ख्या बढिरहेको देखिन्छ। यानि पुरुषहरूभन्दा महिलाहरू 6,09,858 जनाले बढिरहेका छन्। नेपालको जनसङ्ख्याको वृद्धि दर भने 0.93% रहेको प्रारम्भिक विवरणले देखाएको छ। यो भनेको सन् 1998 पछिको सबभन्दा न्यून जनसङ्ख्या वृद्धि दर हो। केन्द्रिय तथ्यांक विभागले विक्रमसम्म 2078 साल भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर तथा परिवारहरूको सूचीकरण र विक्रमसम्म 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणनाको काम गरेको थियो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालका 7वटा प्रदेशहरूमध्ये सबभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा रहेको छ। तथ्याङ्क अनुसार मधेस प्रदेशको जनसङ्ख्या 61,26,288 रहेको देखिन्छ। त्यस्तै गरेर सबभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या भने 16,94,889 रहेको छ। प्रदेशगत रूपमा हेर्दा धेरैदेखि थोरै जनसङ्ख्या भएका प्रदेशहरूको विवरण यस्तो रहेको छ। नम्बर 1, मधेस प्रदेश। जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको सबभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा रहेको छ। यस प्रदेशको कुल जनसङ्ख्या 61,26,288 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 20.99% जनसङ्ख्या हो। नम्बर 2, बागमती प्रदेश। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ बागमती प्रदेश हो। बागमती प्रदेशमा 60,84,082 जनसङ्ख्या रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 20.84% जनसङ्ख्या हो। नम्बर 3, लुम्बिनी प्रदेश। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको तेस्रो धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो। यस प्रदेशको कुल जनसङ्ख्या 51,24,225 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 17.55% जनसङ्ख्या हो। नम्बर 4, प्रदेश नम्बर 1। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार चौथो धेरै जनसङ्ख्या भएको प्रदेश भने प्रदेश नम्बर 1 हो। यस प्रदेशको कुल जनसङ्ख्या 49,72,021 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 17.03% जनसङ्ख्या हो। नम्बर 5, सुदूरपश्चिम प्रदेश। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको पाँचौं धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश हो। सुदूरपश्चिम प्रदेशमा 27,11,270 जनसङ्ख्या रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 9.29% जनसङ्ख्या हो। नम्बर 6, गण्डकी प्रदेश। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार छैटौं धेरै जनसङ्ख्या भएको प्रदेश भने गण्डकी प्रदेश हो। यस प्रदेशको कुल जनसङ्ख्या 24,79,745 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 8.49% जनसङ्ख्या हो। नम्बर 7, कर्णाली प्रदेश। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको सबभन्दा थोरै जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। यस प्रदेशको कुल जनसङ्ख्या चाहिँ 16,94,889 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 5.81% जनसङ्ख्या हो। त्यस्तै गरेर केन्द्रिय तथ्यांक विभागले भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्याको विवरण पनि सार्वजनिक गरेको छ। भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्याको विवरण चाहिँ यस्तो रहेको छ। नम्बर 1, हिमाली क्षेत्र। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या चाहिँ 17,78,104 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 6.09% जनसङ्ख्या हो। नम्बर 2, पहाडी क्षेत्र। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको पहाडी क्षेत्रको जनसङ्ख्या चाहिँ 1,17,48,548 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 40.25% जनसङ्ख्या हो। नम्बर 3, तराई प्रदेश।
राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको तराई प्रदेशको जनसङ्ख्या चाहिँ 1,56,65,828 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 53.66% जनसङ्ख्या हो। त्यस्तै गरेर नेपालको ग्रामीण क्षेत्रको जनसङ्ख्या चाहिँ 99,01,449 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 33.92% जनसङ्ख्या हो। त्यस्तै गरेर नेपालको सहरी क्षेत्रको जनसङ्ख्या चाहिँ 1,92,91,031 रहेको छ। यो भनेको देशको कुल जनसङ्ख्याको 66.08% जनसङ्ख्या हो। जिल्लागत रूपमा हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ जिल्ला रहेको छ। काठमाडौँ जिल्लाको जनसङ्ख्या चाहिँ 20,17,532 रहेको छ। त्यस्तै गरेर सबभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ जिल्ला हो। मनाङ जिल्लाको जनसङ्ख्या चाहिँ 5,645 रहेको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालमा जम्मा परिवार सङ्ख्या 56,43,945 रहेको छ। त्यस्तै गरेर सोही विवरणमा विदेशमा रहेका नेपालीहरूको सङ्ख्या चाहिँ 21,69,478 रहेको छ। त्यस्तै गरेर नेपालको जनघनत्व भने 198 जना प्रति वर्ग किलोमिटर रहेको कुरा जनगणनाको प्रारम्भिक विवरणले देखाएको छ। विक्रम सम्वत 2068 सालको नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको थियो। अहिले यो सङ्ख्या बढेर 2,91,92,480 पुगेको छ। त्यसैले विक्रम सम्वत 2068 को भन्दा 2078 सालमा 26,90,976ले जनसङ्ख्या बढेको देखिन्छ। नेपालमा जनगणनाको सुरुवात यानि प्रथम जनगणना विक्रम सम्वत 1968 सालमा भएको थियो। विक्रम सम्वत 1968 सालमा नेपालको कुल जनसङ्ख्या 56,38,749 रहेको थियो। हालको जनगणना भने 12औं जनगणना हो। विक्रम सम्वत 1968 सालको पहिलो जनगणनामा 56,38,749 रहेको नेपालको जनसङ्ख्या 12औं जनगणना विक्रम सम्वत 2078 सालको प्रारम्भिक नतिजा अनुसार 2,91,92,480 पुगेको छ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका क्षेत्रलाई सहरी क्षेत्र र गाउँपालिका क्षेत्रलाई ग्रामीण क्षेत्र मान्दा कुल जनसङ्ख्याको 68.08% जनसङ्ख्या सहरी क्षेत्रमा रहेको छ। त्यस्तै गरेर ग्रामीण क्षेत्रको जनसङ्ख्या चाहिँ 33.92% रहेको छ। त्यस्तै गरेर राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबभन्दा धेरै जनसङ्ख्या भएका पाँचवटा नगरपालिकाहरूमा काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका रहेका छन्। त्यस्तै गरेर सबभन्दा थोरै जनसङ्ख्या भएका पाँचवटा नगरपालिकाहरूमा ठुलोभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेका छन्। सबभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या चाहिँ 8,65,906 रहेको छ भने सबभन्दा थोरै जनसङ्ख्या भएको ठुलोभेरी नगरपालिकाको जनसङ्ख्या चाहिँ 10,187 रहेको छ। साथी हो, हामीले भिडियोमा प्रस्तुत गरेको विवरण राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण मात्रै हो। यसको विस्तृत विवरण भने अबको 6 महिनाभित्र आउने कुरा केन्द्रीय तथ्यांक विभागले जनाएको छ। साथी हो, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।